काठमाडौँका मेयर बालेन शाहले धरहरामा निशुल्क पार्किङ गरेको न्युमा सरकार र बालेन बीच विवाद समाधान गर्ने उपाय के होला? बालेन शाहले लिएको यो निर्णय तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला।
डिजाइन गरौँला फरक ठाउँ, तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न।
हजुर ठिक छ, नखोल्नुला पनि केही छैन। तर हजुरले मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन दिएर एप्रुभल ल्याएको छु, त्यसलाई होइन सबै ल्याएको छु।
तपाईँले बेसमेन्ट पछाडिबाट घुमाउनुहुन्छ, अगाडि के को एप्रुभल? तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल लिनु भएको छ?
मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुरलाई।
कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरले के?
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन?
काठमाडौँ महानगरले धरहरामा सञ्चालनमा ल्याइएको निशुल्क पार्किङ कुनै पनि हालतमा नरोकिने महानगरका प्रवक्ताले बताएका छन्। धरहराको निर्माण सकिन बाँकी रहेको भन्दै सरकारले त्यहाँ पार्किङ सञ्चालन नगर्न बालेनलाई पत्र पठाएको थियो। तीन तले भूमिगत पार्किङ क्षेत्रमा विद्युत र सीसीटीभी जडानसहित अन्तिम रूप दिने काम बाँकी रहेको अनि पार्किङ सञ्चालनमा रोक नलगाई धरहराको निर्माण सम्पन्न गर्न अझै थप समय लाग्ने एक अधिकारीले बताएका छन्। माघ मसान्तसम्म धरहराको निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि कुनै अवरोध नहुँदा समेत बाँकी काम सम्पन्न गर्न अझै 3 देखि 4 महिना लाग्ने अवस्था रहेको केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन तथा आवासका निर्देशकले जानकारी दिएका छन्। सन् 2015 को विनाशकारी भूकम्पले ध्वस्त भएको धरहरा सरकारले फेरि बनाएको थियो। तात्कालिक प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 को अप्रिल महिनामा नवनिर्मित संरचनाको उद्घाटन गरेका थिए। तर सबै काम नसकिनै उद्घाटन गरेको भन्दै कतिपयले आलोचना गरेका थिए। भीमसेन थापाले बनाउन लगाएको धरहरा विक्रम सम्वत 1990 सालको भूकम्पमा भत्किएपछि राणा प्रधानमन्त्री जुद्ध शमशेरले त्यसको पुनर्निर्माण गराएका थिए। पार्किङको विषयले विवाद। झन्डै 3 अर्ब 48 करोड रुपियाँभन्दा बढी लागतमा फेरि बनाइएको नयाँ संरचनाको कुल लागतमध्ये 85% भन्दा बढी रकम भुक्तानी भइसकेको केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन तथा आवासका निर्देशक कोषनाथ अधिकारीले बताएका छन्। सहरी विकास मन्त्रालयले अझै पनि निर्माणाधीन चरणमा नै रहेको उक्त भूमिगत पार्किङमा काठमाडौँ महानगरपालिकाले निर्माण व्यवसायी मन्त्रालय र आयोजना कार्यान्वयन निकायसँग समन्वय नै नगरी झन्डै 1.5 साता अघिबाट एकाएक निशुल्क पार्किङ सञ्चालनमा ल्याएको आरोप लगाएको छ। भेन्टिलेसन र वातानुकूल प्रणालीका साथै अग्नि नियन्त्रण प्रणाली जडान नभएको अनि सीसीटीभी र विद्युतीय प्रणाली समेत जोड्न बाँकी नै रहेको भन्दै मन्त्रालयले ती कामहरू सम्पन्न नगरी पार्किङ चलाउनु जोखिमपूर्ण रहेको चेतावनी शुक्रबार दिएको थियो। त्यसरी पार्किङ सञ्चालन गर्दा निसासिए र मानवीय क्षति पनि हुन सक्ने भन्दै उनले निर्माण स्थलमा सुरक्षा जोखिम थपिन सक्ने औल्याएको थियो। मन्त्रालयले महानगरलाई पार्किङ गर्ने कार्य हाललाई स्थगित गरी समयमै निर्माण सम्पन्न हुने वातावरण बनाउन आग्रह पनि गरेको थियो। त्योसँगै मिल्दोजुल्दो सन्देश लिएर केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन तथा आवासका निर्देशक कोषनाथ अधिकारीले सोमबार काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत प्रदीप परियारसँग छलफल गरेका थिए। अधिकारीले भने, मैले मेरो तहबाट प्रमुख कार्यकारीलाई भेटेर यो समस्यालाई समाधान गर्नु पर्यो। हाम्रो उद्देश्य अरू केही पनि होइन, काम सक्नलाई वातावरण बनाइदिनु पर्यो भनेर आएको छु। उहाँले म महानगर प्रमुखसँग सम्पर्क गरेर खबर गरौँला भन्नुभएको छ। धरहरामा महानगरले पार्किङ सञ्चालनमा ल्याएपछि त्यसलाई रोक्न भन्दै सहरी विकास तथा भवन निर्माण विभागले काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गराएको थियो। त्यसको जवाफमा सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट राख्दै महानगरका प्रमुख बालेन्द्र शाह बालेनले 2 वर्ष 9 महिना अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा उक्त सेतो टावर उद्घाटन भएको भन्दै लास त्यागेर पत्र लेख्नुको औचित्य के हो भन्दै प्रति प्रश्न गरेका थिए। उनले धरहरामा महानगरको पहलमा हालका लागि सुरु भएको निशुल्क पार्किङ नरोकिने भन्दै त्यसलाई व्यवस्थापन गर्दै लगिने जनाएका थिए। मन्त्री सीता गुरुङले के भनिन्? पार्किङ सञ्चालनमा आएपछि केन्द्र सरकार र काठमाडौँ महानगरबीच छताछुल्ल भएको विवादमा सहरी विकास मन्त्री सीता गुरुङ पनि मुछिएकी छन्। 3 महिनाभित्र धरहराको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित काम भइरहेको बेला मन्त्रालय र आयोजनालाई जानकारी नदिकन पार्किङ सञ्चालनमा ल्याउनु विधिसम्मत नभएको उनले बताइन्। निर्माण सम्पन्न नभएकै ठाउँमा आफू खुसी राख्ने कुरा सान्दर्भिक हुँदैन, यसको जवाफदेह हामी बन्न सक्दैनौँ, उनले सोमबार भनिन्। त्यही भएर तपाईँहरूले यो रोकिदिनुहोस् भनेर हामीले लेखेर पठाएका छौँ। त्यसलाई उहाँहरूले प्राथमिकतामा राख्नु भएको छैन। यसरी नै जानुभयो भने त्यसले राम्रो परिणाम दिँदैन। उक्त 3 तले भूमिगत पार्किङमा झन्डै 250वटा चार पाङ्ग्रे र 600वटा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्न मिल्ने अधिकारीहरू बताउँछन्। सो पार्किङलाई सञ्चालनमा ल्याउन एयर कन्डिसन जडान गर्नुपर्ने, विद्युत व्यवस्था गर्नुपर्ने, अग्नि नियन्त्रण प्रणाली र सीसीटीभी जडान जस्ता काम फागुन महिनाभित्रै सम्पन्न गर्ने गरी काम अघि बढाउने प्रयास भइरहेको मन्त्री गुरुङको भनाइ थियो। सहरी विकास मन्त्रालयकी प्रवक्ता बिनु बज्राचार्य कुँवरले ठेकदारलाई निर्माण कार्य सम्पन्न गर्न दिइनुपर्नेमा आफ्नो जोड रहेको बताइन्। समन्वय गरेर निर्माण सम्पन्न भइसकेपछि हस्तान्तरण नै गर्ने हो। हामी पार्किङ हेर्ने जिम्मेवार निकाय पनि होइनौँ, हामीले निर्माण सम्पन्न गरिदिने हो। अहिलेको हाम्रो चिन्ता भनेको सुरक्षाको विषय र त्यसका कारणले त्यहाँ केही होला भन्ने हो, उनले भनिन्। महानगर पछि नहट्ने मनस्थितिमा तर काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धर पार्किङको विषयमा सुरु भएको आरोप प्रत्यारोपलाई आफूले विवादका रूपमा नलिएको बताउँछन्। उनले भने, जनताको लागि त्यो पार्किङ राखिएको हो, पार्किङ छ, त्यो पार्किङ भएर त्यो पार्किङ नै हुनुपर्छ भनेर पार्किङ गरिएको हो। उनले निर्माण सम्पन्न नभएको भन्ने सहरी विकास मन्त्रालयको भनाइमाथि प्रश्न उठाउँदै भने, 3 वर्षअघि निर्माण सम्पन्न भयो भनेर उद्घाटन गरेपछि अहिले सकिएको थिएन भन्दा उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्नु पर्दैन। निर्माण सम्पन्न नभएको भए उद्घाटन कसरी भयो? पार्किङ स्थगित नहुने भन्दै उनले सहरी विकास मन्त्रालयले उठाएका सुरक्षाका प्रश्नको उत्तर उसैले दिनुपर्ने धारणा राखे। उनले भने, जनताका लागि निर्माण गरिएको पार्किङमा नागरिकले पार्किङ गर्न नपाउने भन्ने हुँदैन। हामीले पार्किङ गरिरहेका छौँ, हाम्रो अरू कुनै स्वार्थ छैन। हामीलाई पार्किङबाट पैसा कमाउनु पनि छैन। जनतालाई असहज भयो, त्यही भएर पार्किङ सञ्चालन गरिरहेका छौँ। धरहरा पुनर्निर्माणको अँध्यारो पाटो। धरहराको पुनर्निर्माणको काम 2077 सालको असोजभित्र सम्पन्न गर्ने गरी विक्रमसम्म 2075 असोजमा एउटा सम्झौता गरिएको थियो। उक्त संरचना भूकम्पबाट दोस्रो पटक पूर्ण रूपमा भत्किँदा त्यसको पुनर्निर्माणको लागत 3 अर्ब 48 करोड 16 लाख 91 हजार रुपियाँ राखिएको थियो। महालेखा परीक्षकको कार्यालयको 60औं प्रतिवेदनका अनुसार प्रारम्भिक लागत अनुमानमा समावेश नभएका इलेक्ट्रिकल तथा एक्स्ट्रा लो भोल्टेजको कार्यमा मात्रै 22 करोड रुपियाँ भन्दा बढी रकम थप खर्च हुन गएको थियो। विक्रमसम्म 2079 साल चैतमा राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाइएको उक्त प्रतिवेदनले 100% म्याद थप्दा पनि अपेक्षाकृत रूपमा निर्माणमा प्रगति नभएको भन्दै चिन्ता व्यक्त गरिएको थियो। 22 तले धरहराको 2078 वैशाखमा उद्घाटन गर्दै तात्कालिक प्रधानमन्त्री ओलीले भनेका थिए, अब धरहरा ढल्ने छैन, हामीले त्यसलाई सुनिश्चित गरेका छौँ। त्यसबेला धरहराको निर्माण सम्पन्न हुनुलाई पुनर्निर्माण प्राधिकरणले एउटा कोसेढुङ्गा मानेको थियो। तर अहिले आएर सरकारी अधिकारीहरू नै धरहरा पुनर्निर्माणका कैयौं महत्त्वपूर्ण काम सकिन बाँकी रहेको बताउँछन्। केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन तथा आवासका निर्देशक कोषनाथ अधिकारीले भने, मेरो विचारमा त्यो बेला 70देखि 74% काम सम्पन्न भएको थियो। त्यस यताका महिनाहरूमा आफूहरूले धरहराको संरचनालाई अन्तिम रूप दिने, टक्सार सङ्ग्रहालयको निर्माण, बाटो र बगैँचा निर्माण जस्ता कामहरू सम्पन्न भएको उनले बताए। उनले निर्माणको कामहरू अन्तिम चरणमा पुगेको भए पनि अहिलेको अवरोधलाई पनि देखाएर ठेकदारले थप समय माग्न सक्ने बताएका छन्।
उनका अनुसार निर्माण सम्पन्न गर्नुअघि एकपटक म्याद थप्नुपर्ने अवस्था आउन सक्छ। नयाँ धरहराको विशेषता। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले झन्डै 3 वर्षअघि सार्वजनिक गरेको विवरणअनुसार बाहिरबाट हेर्दा 11 तले देखिए पनि धरहरामा भूमिगत सहित 25वटा तला छन्। धरहरामा भूमिगत 2वटा, जमिनमा 1 तला छन्। गजुरसहित धरहराको उचाइ 83.85 मिटर छ भने भूमिगत तलासहित त्यसको उचाइ 92.25 मिटर छ। धरहराभित्र 10-10 जना अट्ने 2वटा लिफ्ट छन् भने त्यहाँ फलामे सिँढी समेत रहेको उल्लेख गरिएको थियो। प्राधिकरणका अनुसार जमिनमाथि 22औं तलामा पुरानो धरहराको शिवलिङ्ग प्रतिस्थापन गर्ने र 20औं तलामा 2.5 मिटरको चौडाइको अवलोकन स्थल बनाउने योजना थियो। धरहराभित्रै 4 तले भूकम्प र टक्सार सङ्ग्रहालय तथा भीमसेन स्तम्भ पनि भनिने पुरानो ऐतिहासिक धरहराको अवशेषलाई संरक्षण गरिने योजना थियो। स्थानीय शासन प्रणालीका कतिपय जानकारहरूले धरहरामा पार्किङको विषयमा भइरहेको पछिल्लो विवादले केन्द्र र स्थानीय निकायहरूबीच समन्वयमा रहेको समस्यालाई उजागर गरेको औल्याएका छन्। उनीहरूले यस्ता असमझदारी सुल्झाउन दुवै पक्षले मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्।